हामी यसो स्क्रिनतिर जाम है, कास्टिङतर्फ जाम। के कतिको गेमहरू जानेछ, के कतिको पर्फर्मेन्स गर्नेछन्। अनि हामी स्टार्टिङबाट सुरु गर्छौँ ल। स्टार्टिङ हाम्रो स्लट नम्बर वाइज नै बस्यो होला सबैजना। एन्ड स्लट लिस्ट कहाँ गयो हाम्रो? हाम्रो स्लट नम्बर 1मा हुनुहुन्छ हाम्रो ब्रोकन स्पोर्ट्स। एन्ड ब्रोकन स्पोर्ट्सको अहिलेको लागि हाम्रो चारैजना एलाइभ रहँदा पनि बट अहिलेसम्म ओपनिङ गरिएको छैन। एन्ड मेबी हामी स्लट वाइजै गरौँ ल। एन्ड स्लट नम्बर 2को पनि अहिलेसम्म ओपनिङ गरिएको छैन। किलमा कि कतिको ब्याटल पोइन्ट लिनेछ। स्टार्टिङ जोनतर्फ स्टार्टिङ जोन पनि स्टार्टिङ भइसकेको छ। मेबी छिटै नै ब्याटल लिनेछ। नभन्दै स्लट नम्बर 3पट्टिको ब्याटल रोजिएको छ। के कतिको किलहरू निकाल्लान् त? अहिलेको लागि प्लेयरहरू अगाडि बढ्दैछन्। ड्याडी एन्ड ब्याटल छिटै नै लिनेछ, ज्यादा प्लेयरहरू नभए पनि। अब स्लट नम्बर 4को कुरा गर्ने हो भने ओपनिङमै 3 किलको साथमा ओपनिङ एकदमै राम्रो पर्फर्मेन्स गर्दै निक्लिएको छ। स्लट नम्बर 4 एन्ड ओपनिङ गरिएको छैन। स्लट नम्बर 6को कुरा गर्ने हो भने ESP टिमहरूले कुरा गर्ने हो भने अहिलेसम्म ब्याटलहरू रोजिएको छैन, 0-0 किलको साथमा रहेका छन् भने अझै पनि ब्याटल रोज्नुपर्ने हुन्छ, किलहरू निकाल्नुपर्ने हुन्छ। एन्ड मेबी कतिको किलहरू निक्लिनेछ। 7 नम्बर स्लटको टिमहरू अझैसम्म किलहरू निकालिएको छैन। बिएनको टिमहरूले चाहिँ 3 किलको साथमा रहेको छ। मेबी किलहरू फेरि पनि ब्याटलमा रोजिन सक्छ। नभन्दै एलडब्ल्यूको लास्ट विसको टिमहरूको कुरा गर्ने हो भने लास्ट विसको टिमहरू अहिलेको लागि वाइप गरिएको छ। बट छिटै नै उनीहरूले पनि प्ले अर्को म्याचमा चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गर्ने नै छ। एन्ड नभन्दै 11 नम्बर स्लटको पनि 6 किलको साथमा इलिमिनेट छन्। एन्ड हामी देख्दैछौँ 12 नम्बर स्लट ऱ्यान्डम टिम को आएछ हौ। नेक्स्ट म्याच चाहिँ आइडी पासवर्ड चेन्ज गरेर फेरि पनि दिइनेछ, सो डिले नगर्नु होला। एन्ड त्यस्तै गरेर चाहिँ ब्याक टु ब्याक गेम हुन्छ। सो 12 नम्बर स्लट, 11 नम्बर स्लट वाइप हुँदै एन्ड 9 नम्बर स्लट तिनवटा टिम अहिलेको लागि बाहिरिएको छ। बट पर्फर्मेन्स के कतिको निकाल्ला नि त? अहिलेको म्याचको हाम्रो चाहिँ पेड स्किम रहेको छ 500 पिपीमा रहेको। एन्ड मेबी यो छिटै नै सकिनेछ, बर्मुडा म्याप इजिली हुनेछ। एन्ड आजसम्मको ब्याटलहरू मध्येमा देखेकोमा 5 नम्बर स्लटले चाहिँ सोलो म्यानमा कन्भर्ट रहनु परेको छ। रेजी होर्रा सोलो म्यानमा कन्भर्ट मेबी 1 किलको साथमा पुरै स्क्वाडको साथमा रहेका थिए। बट अहिलेको लागि हाम्रो के कतिको पर्फर्मेन्स होला त? एन्ड अब हाम्रो स्लट नम्बर 4 त्यस्तै गरेर 3 म्यानमा कन्भर्ट रहेको छ 6 किलको साथमा। एन्ड मेबी छिटै नै रिभाइभ मिल्नेछ, नभन्दै प्लेयरहरूलाई पनि रिभाइभ मिल्यो। And slot number 3 and maybe यतिको लागि अहिलेको।